मेरो सेयरमा देख्नुभएको सिटिजन सदाबहार योजना भन्ने एउटा ओपन इन्डेड म्युचुअल फन्ड हो, जसमा तपाईले एसआइपी पनि गर्न सक्नुहुन्छ। यसमा लगानी सुरु गर्नको लागि दुईवटा समय छ। पहिलो भनेको त अहिले तपाईले आइपिओ भर्नुहुन्छ र यो आइपिओ भनेको तपाईलाई फिक्स नै पर्ने गर्दछ लगभग यो म्युचुअल फन्डको आइपिओ। यसरी परिसकेपछि यो भनेको चाहिँ बाँडफाँड हुन्छ। बाँडफाँड भएको 3 महिनापछि चाहिँ तपाईले सिटिजन क्यापिटलको वेबसाइटमा गएर तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ र त्यसपछि भनेको चाहिँ तपाईले एसआइपी को रूपमा लगानी गर्ने हो। यो एसआइपी के हो त अहिले भर्खरै भन्ने छु। त्यसैगरी दोस्रो समय भनेको चाहिँ लगानी गर्नको लागि तपाईले अहिले नभरेर डाइरेक्ट 3 महिनापछि भनेको चाहिँ तपाईले यो सिटिजन क्यापिटलको वेबसाइटमा गएर डाइरेक्ट रजिस्टर गरेर तपाईले आफ्नो लगानीलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। अब यो एसआइपी भनेको के हो त भन्दाखेरि यसलाई थोरै सजिलो गराउँ है त। एसआइपी को पुरा रूप हुन्छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। एउटा सिस्टममा लगानी गर्ने तरिका भनेको नै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। सिस्टमेटिक भनेपछि फिक्स टाइम हुनु पर्यो। तपाईले कहिले कहिले लगानी गर्ने हो त? तपाईले प्रत्येक महिना लगानी गर्ने हो अथवा प्रत्येक 3-3 महिनामा लगानी गर्ने हो, 6-6 महिनामा लगानी गर्ने हो अथवा वर्षमा एकपटक लगानी गर्ने हो त? यसरी एउटा निश्चित समय तोकेर अब इन्भेस्टमेन्ट भनिसकेपछि लगानी त गर्नु नै पर्यो, पैसा त हुनु पर्यो। तपाईले कति लगानी गर्ने त? 1000 गर्ने, 5000 गर्ने, 10,000 गर्ने, कति लगानी गर्ने भनेर यसरी फिक्स अमाउन्ट हुनु पर्यो। यसरी तपाईले एउटा निश्चित समयमा निश्चित रकम लामो समयसम्म लगानी गरिरहने प्लान भनेको नै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। त्यस कारणले गर्दा यो फन्डमा भनेको चाहिँ कुनै पनि प्रकारको म्याच्युरिटी हुँदैन। म्युचुअल फन्ड भनेको त 6-7 वर्षमा बन्द हुने, 10 वर्षमा बन्द हुने भन्ने हुन्छ नि, तर यो ओपन इन्डेड म्युचुअल फन्डमा यस्तो हुँदैन। तपाईले 40-50 वर्ष इभन 100 वर्षको लागि पनि लगानी गरिरहन सक्नुहुन्छ। एसआइपीमा भनेको त तपाईले जस्तै कि यो महिना 1000 रुपियाँ, अर्को महिना फेरि 1000, अर्को तेस्रो महिना फेरि 1000 भनेर यसरी लगानी गर्नुहुन्छ। त्यसै गरी भनेको तपाईले लमसमको रूपमा एकैचोटि नै अलि ठुलो रकम चाहिँ जम्मा गरेर त्यो पैसालाई पनि तपाईले एकमुष्टको रूपमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। तर पनि यो ओपन इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ तपाईले यसरी सानो सानो रकम चाहिँ लगानी गर्दै जाने भन्ने तरिकाले चाहिँ यो फन्ड खोलिएको हुन्छ, जुन भनेको तपाईले क्यापिटलबाटै कारोबार गर्नुपर्ने हुन्छ। यो सिटिजन क्यापिटलको वेबसाइटबाट अथवा सिटिजन क्यापिटलको अफिसबाट अथवा सिटिजन ब्याङ्कको चाहिँ तपाई शाखाहरूमा गएर कारोबार गर्नुपर्ने हुन्छ। तपाईले नेप्सेमा चाहिँ कारोबार गर्न पाउनु हुँदैन। यसबाट कति रिटर्न पाइन्छ त भनेर जान्नको लागि क्रोममा गएर एसआइपी क्यालकुलेटर भनेर सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ भर्खर सिद्धार्थको प्रयोग गरेकाले यसको देखाएको छ। अब इन्भेस्टमेन्ट पिरियड भनेको चाहिँ तपाईँले वार्षिक गर्ने हो कि प्रत्येक 6-6 महिनामा गर्ने अथवा 3-3 महिनामा अथवा मन्थली गर्ने हो त हामीले यहाँ मन्थली राखौँ। त्यसपछि तपाईँले कति एसआइपी गर्ने हो त, मानौ यहाँ तपाईँले 1000 रुपियाँ गर्दै हुनुहुन्छ अरे। अब यहाँ एक्सपेक्टेड एनुअल रिटर्न चाहिँ कति राख्ने भन्ने मेन क्वेसन हो कि। नेपालमा म्याच्योर भएका क्लोज इन्डेड म्युचुअल फन्डहरूमध्ये एभरेजमा एनुअल रिटर्न भनेको चाहिँ 15.76% दिएको देखिन्छ। हामीले चाहिँ यहाँ 13% राखेर हेरौँ। त्यसपछि अब तपाईँले कति वर्षको लागि एसआइपी गर्दै हुनुहुन्छ त, मानौ तपाईँले 40 वर्षको लागि गर्दै हुनुहुन्छ अरे। अब कति आउँछ रिजल्ट हेरौँ है त। तपाईँले यहाँ 4,80,000 इन्भेस्टमेन्ट गर्नुभएको छ। त्यसबाट टोटल गेन भनेको चाहिँ 1 करोड 58 लाख भएको छ भने त्यसबाट टोटल रिटर्न भनेको कति भयो त 1 करोड 63 लाख प्लस। तपाईँले पनि यी डेटाहरूलाई आफ्नो तरिकाले चेन्ज गरेर रिटर्न क्यालकुलेसन गर्न सक्नुहुन्छ। यसले कसरी काम गर्छ त भन्दा तपाईँ हामी धेरैले यसरी सानो सानो रकम भनेको इन्भेस्ट गर्छौँ, जसले गर्दा एउटा ठुलो रकम जम्मा हुन्छ। यसरी जम्मा भएको ठुलो रकम भनेको चाहिँ सिटिजन सदाबहार योजना अन्तर्गत सिटिजन क्यापिटलसँग जाने गर्दछ। त्यहाँ सिटिजन क्यापिटलमा रहेको एउटा एक्सपर्टको टिमले चाहिँ विभिन्न ठाउँहरूमा, जस्तै कि यो फन्डले चाहिँ सेयरमा भनेको चाहिँ बढीमा 75% सम्म, फिक्स डिपोजिटमा बढीमा 10%, डिबेन्चरमा बढीमा 10% र क्यासको रूपमा चाहिँ 5% राख्ने भनेको छ। यसरी लगानी गर्छ र त्यसलाई व्यवस्थापन गर्छ। यसरी लगानी गरिसकेपछि त्यसबाट रिटर्न प्राप्त हुन्छ होला। अब सेयरमा लगानी गरेको छ भने राइट सेयर पाउँछ, बोनस पाउँछ हैन, फिक्स डिपोजिटमा डिबेन्चरबाट ब्याज पाउँछ। यसरी एउटा रिटर्न प्राप्त हुन्छ। यसरी रिटर्न प्राप्त गरिसकेपछि त्यहाँ खर्च पनि हुन्छ होला नि त। अब यो फन्डलाई म्यानेज गरेको खर्च हुन्छ, अन्य विभिन्न प्रकारका खर्च हुन्छन् हैन। अब यो टोटल फन्ड र यसलाई रिटर्नलाई जोडेर भनेको चाहिँ टोटल एसेट्स आउने भयो। त्यसै गरी खर्च लाइबिलिटीहरूलाई घटाएर चाहिँ टोटल लाइबिलिटी हुने भयो। यसबाट चाहिँ अब टोटल युनिटले भाग गर्दाखेरि भनेको चाहिँ एनएबी आउँछ। अब यो एनएबी भनेको यति टेक्निकलतिर नजानुस्। एनएबी भनेको चाहिँ जस्तै एक किता सेयरको चाहिँ यति प्राइस भन्ने हुन्छ नि, त्यसरी नै म्युचुअल फन्डमा चाहिँ युनिट भन्ने हुन्छ हो। यसरी नै एक युनिटको मूल्य चाहिँ कति हो त भन्ने कुरा चाहिँ एनएबीले भनेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। र तपाईँले यसरी लगानी गरेको यो पैसाले भनेको चाहिँ सेयरमा तपाईँले सेयरको किता किने जस्तै यसमा चाहिँ तपाईँले म्युचुअल फन्डको युनिट किन्ने हो। र यसरी यो एनएबी गणना भइसकेपछि यो एनएबीको आधारमा तपाईँले रिटर्न पाउनुहुन्छ। यसमा तपाईँले दुई प्रकारको रिटर्न पाउनुहुन्छ, जुन भनेको अगाडि मैले भन्ने नै छु। इस्यु नेम भनेको सिटिजन सदाबहार योजना भन्ने भयो।
इसी टाइप भनेको चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड, यो भनेको के हो त भन्ने कुरा चाहिँ अगाडि बुझिसक्नुभयो होइन। त्यसै गरी अहिले कति खुलाएको छ त भन्दाखेरि 4 करोड 25 लाख युनिट खुलाएको छ। यो चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड भएको कारणले लगानीकर्ताहरूको माग आयो भने चाहिँ यो युनिटलाई अझै थप गर्न पनि सकिन्छ। त्यसै गरी यसको फेस भ्यालु भनेको चाहिँ म्युचुअल फन्डको प्राय 10 नै हुन्छ, 10 प्रति युनिट रहेको छ। जस्तै कि तपाईँले आइपिओमा चाहिँ प्रति किता 100 रुपियाँ भन्ने हुन्छ नि, यसमा चाहिँ पर युनिट 10 हुन्छ। त्यसै गरी मिनिमम एप्लाई चाहिँ तपाईँले कति गर्नुपर्छ कम्तीमा भन्दा 100 युनिट एप्लाई गर्नुपर्ने हुन्छ। अब 100 इन्टु 10 भनिसकेपछि कति हुनु पर्यो त 1000 रुपियाँ, 5 भनिसकेपछि 1005 रुपियाँ चाहिँ तपाईँलाई मिनिमम पनि एप्लाई गर्नको लागि हुनु पर्यो। र यति भएर मात्र पनि हुँदैन फेरि, किन भन्दाखेरि तपाईँले एसआइपी गर्ने निरन्तर रूपमा सानो सानो रकम इन्भेस्ट गर्ने भनिसकेपछि यसरी रेगुलर रूपमा इन्भेस्ट गर्नको लागि तपाईँसँग रकम पनि हुनु पर्यो होइन, यो कुरालाई पनि ख्याल गर्नुहोला। त्यसै गरी बढीमा भनेको चाहिँ तपाईँले अहिलेको लागि 50 लाख युनिट एप्लाई गर्न सक्नुहुन्छ। अब यो नेप्सेमा कारोबार हुन्छ कि हुँदैन भन्दाखेरि यो नेप्सेमा कारोबार हुँदैन, तपाईँले क्यापिटलबाट कारोबार गर्नुपर्ने हुन्छ। क्यापिटलमा पनि तपाईँले क्यापिटलको वेबसाइटबाट गर्न सक्नुभयो, अफिसमै जान सक्नुभयो, अथवा फेरि सिटिजन ब्याङ्कको ब्रान्चहरूमा अथवा क्यापिटलले तोकेको क्षेत्रबाट कारोबार गर्न सक्नुहुन्छ। अब रिटर्न भनेको तपाईँले दुई प्रकारको प्राप्त गर्नुहुन्छ, जुन मैले अगाडि पनि भनेको थिएँ। पहिलो भनेको चाहिँ क्यास डिभिडेन्ड, म्युचुअल फन्डले आफूले कमाएको नाफाबाट चाहिँ जस्तै कि अब 10% होला अथवा 50% होला, यसरी नगद लाभांश चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा डाइरेक्ट प्रत्येक वर्ष पठाउने गर्दछ, जुन भनेको एक प्रकारको यो तपाईँलाई रिटर्न भयो। यसरी तपाईँले ब्याङ्क एकाउन्टमा यो नलिएर तपाईँले त्यो फन्डमा नै पुनः रिइन्भेस्ट गर्नुहुन्छ, डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान अपनाउनुहुन्छ भने चाहिँ तपाईँले कम्पाउन्डिङको फाइदा लिन सक्नुहुन्छ। जुन अगाडि रिटर्न देख्नुभएको थियो नि क्यालकुलेटरमा, हो त्यो रिटर्न भनेको चाहिँ यस कारणले गर्दा प्राप्त गर्ने हो। तपाईँले सानो रकमले गर्दा ठुलो रकम हुने भनेको चाहिँ यो डिआरआइपीले गर्दा हो मुख्य। त्यसै गरी दोस्रो रिटर्न भनेको चाहिँ तपाईँले जस्तै कि अहिले मानौ 10मा किन्नुभयो, 10 एनएबी हुँदाखेरि किन्नुभयो, अब तपाईँले बेच्ने बेलामा चाहिँ एनएबी बढेर 20 भयो भने प्रति युनिट भनेको त 10 फाइदा भयो नि त। यसरी बढी एनएबी भयो भने पनि तपाईँले रिटर्न प्राप्त गर्नुहुन्छ। अब ट्याक्स भनेको चाहिँ यसरी पाउने डिभिडेन्डमा चाहिँ तपाईँको 5% ट्याक्स लाग्ने गर्दछ। त्यसरी जुन तपाईँको यो एनएबी बढेर फाइदा हुन्छ, जुन क्यापिटल गेन हुन्छ नि, त्यसमा चाहिँ साधारण जस्तै तपाईँ एक वर्षभन्दा बढी होल्ड गर्नुभएको छ भने 5% लाग्ने भयो, एक वर्षभन्दा कम होल्ड गर्नुभएको छ भने 7.5% लाग्ने भयो। त्यसै गरी यो एसआइपीमा अर्थात् ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ एक्जिट लोड भन्ने चार्ज पनि लाग्छ कि, जस्तै कि तपाईँले आज किन्नुभयो, त्यो किनेर चाहिँ 6 महिनाभित्र नै बेच्नुभयो भने तपाईँलाई 1.5% चार्ज लाग्छ। त्यसै गरी 6 देखि 12 महिनाभित्र बेच्नुभयो भने 1.25%, 12 देखि 18 महिना बिचमा बेच्नुभयो भने 1%, 18 देखि 24 महिनाको बिचमा बेच्नुभयो भने 0.75% र किनेको 24 महिनाभन्दा पछि बेच्नुभयो भने कुनै पनि प्रकारको चार्ज लाग्दैन, फ्रीमा नै हुँदै गर्दछ। यो कसरी क्यालकुलेट हुन्छ त भनेर मैले यो भिडियोमा अलरेडी भनिसकेको छु, यो भिडियो सकेपछि हेर्न सक्नुहुन्छ। अब यो ओपन इन्डेडमा भनेको चाहिँ मुख्यतः दुई प्रकारको प्लान हुने गर्दछ। एउटा भनेको त एसआइपी भयो, तपाईँले सानो सानो रकम चाहिँ निरन्तर रूपमा इन्भेस्ट गर्दै जाने, फिक्स टाइममा फिक्स रकम इन्भेस्ट गर्दै जाने भनेको एसआइपी भयो। अब यो एसआइपीबाट जम्मा भएको ठुलो रकम अथवा तपाईँले एकैपटकै ठुलो रकम जम्मा गरेर त्यसबाट सानो सानो रकम तपाईँले स्यालेरी जस्तै आफ्नो ब्याङ्क एकाउन्टमा प्राप्त गर्नुहुन्छ भने चाहिँ त्यसलाई सिस्टमेटिक विथड्रल प्लान भनिन्छ। यो सुविधा चाहिँ अहिले नेपालमा आएको छैन, तर यो चाहिँ आवश्यकता अनुसार एकदम छिटै नै आउनेछ। त्यसै गरी यसमा तपाईँले एप्लाई कसरी गर्ने त, कसरी यसलाई एप्लाई गर्न सक्नुहुन्छ भन्दा अहिलेको लागि चाहिँ तपाईँले जसरी आइपिओहरू भर्नुहुन्छ, मेरो सेयरमा गएर सिआरएन पिन नम्बर राखेर त्यसरी नै एप्लाई गर्नुहुन्छ। 3 महिनापछि भनेको चाहिँ सिटिजन क्यापिटलको वेबसाइटमा गएर रजिस्टर गरेर तपाईँले रेगुलर रूपमा एसआइपी लगानी गर्न सक्नुहुन्छ। होइन भने तपाईँले अहिले नभरेर डाइरेक्ट 3 महिनापछि वेबसाइटमा गएर कारोबार गर्न सक्नुहुन्छ। अब भर्ने कि नभर्ने अथवा कसले भर्ने भन्नुहुन्छ भने यदि तपाईँको नियमित आम्दानी छ, रेगुलर रूपमा लगानी गर्न सक्नुहुन्छ र लङ टर्मको लागि कम्तीमा भनेको तपाईँले 5 वर्षको लागि लगानी गर्न सक्नुहुन्छ र बढीमा अथवा राम्रो तरिकाले भनेको चाहिँ 15-20 वर्षको लागि, 30-40 वर्षको लागि लगानी गर्छु भन्नुहुन्छ भने तपाईँले कम्तीमा 1000 रुपियाँदेखि लिएर तपाईँले सक्ने चाहिँ जस्तै कि महिना महिनामा, 3-3 महिनामा अथवा 6-6 महिनामा अथवा वर्ष वर्षमा चाहिँ मैले यति लगानी गर्दै गर्नेछु, त्यसपछि भनेको चाहिँ 15-20 वर्षपछि चाहिँ मसँग कुनै लाख अथवा करोड रुपियाँ चाहिँ मसँग हुनेछ, मेरो एउटा सोचेको गोल चाहिँ पुरा हुनेछ भन्नुहुन्छ भने त्यसै गरी चाहिँ सेयर मार्केटमा तपाईँलाई लगानी गर्न त मन छ तर त्यसको बारेमा चाहिँ ज्ञान छैन, लगानी गरौँ गरौँ हुन्छ भने तपाईँले इन्डाइरेक्टली रूपमा चाहिँ यसमा लगानी गरेर पनि सेयर मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ। अब यसमा कसले नभर्ने त भन्दा जस्तै कि तपाईँले चाहिँ एकपटक मात्र मैले लगानी गर्छु अनि त्यसपछि आइपिओमा जस्तै फाइदा खान्छु भन्नुहुन्छ भने तपाईँले यसरी चाहिँ लगानी नगरेको राम्रो। यदि तपाईँसँग ठुलो फन्ड छ भने चाहिँ तपाईँले एकपटक लगानी गर्न सक्नुभयो होइन, त्यसबाट फाइदा लिन सक्नुहुन्छ। तपाईँले लगानी गर्नै नपाउने भन्ने त होइन, लगानी गर्न पाउनुहुन्छ, तर पनि यो ओपन इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ एसआइपी गर्नको लागि सानो सानो रकम चाहिँ लगानी गर्दै जाने भन्ने तरिकाले खुलेको हुन्छ कि। त्यसै गरी 5 वर्षभन्दा कमको लागि तपाईँले यसमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने पनि नगरेको राम्रो, किनकि अगाडि नै हेरिसक्नुभयो कि यो फन्डले भनेको चाहिँ 75% सम्म चाहिँ सेयर मार्केटमा लगानी गर्नेवाला छ। सेयर मार्केट भनेको त कहिले बढ्ने गर्छ कहिले घट्ने गर्छ। तपाईँले लगानी गरेको बेलामा 5 वर्ष नै तपाईँको घटिरह्यो भने के हुन्छ त? स्पेसल्ली यो सिटिजन सदाबहार योजनामा हो भने तपाईँले 5 वर्षभन्दा कमको लागि चाहिँ लगानी नगरेको राम्रो। यदि तपाईँले एसआइपी गर्ने नै हो भने तपाईँले डेप्ट फन्डमा गर्न सक्नुहुन्छ, जुन भनेको मैले अब यो स्क्रिनमा भिडियो आउनेछ एउटा, यहाँ क्लिक गरेर तपाईँले जान्न सक्नुहुन्छ, जुन भनेको तपाईँले 5 वर्षभन्दा कमको लागि पनि एसआइपी गर्न सक्नुहुनेछ। अहिले सञ्चालनमा रहेका 4-5वटा इक्विटी बेस्ड फन्डहरूले भनेको चाहिँ डिभिडेन्ड पनि दिएका छैनन् अथवा थोरै दिएका छन्। त्यसै गरी एनएबी भनेको पनि 11 भन्दा कम अथवा 11 को आसपासमा रहेको छ। त्यस कारणले गर्दा यदि तपाईँले लङ टर्ममा गर्ने हो भने इक्विटी बेस्डमा यस्तो सिटिजन जस्तोमा गर्न सक्नुहुन्छ, होइन भने तपाईँले डेप्टमा गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ मैले यो भिडियोमा भनेको छु। यो भिडियो सकेपछि हेर्न सक्नुहुन्छ। त्यसै गरी भनेको चाहिँ तपाईँले यदि 3-4वटा एसआइपी चाहिँ गरिसक्नु भएको छ, अझै थप एसआइपीहरू चाहिँ म्यानेज गर्न सक्नु हुँदैन, रेगुलर रूपमा लगानी गर्न सक्नु हुँदैन भने यसमा लगानी नगर्ने एउटा रिजन यो पनि हुनसक्छ। मेरो विचारमा सोध्नुहुन्छ भने तपाईँले कम्तीमा एउटा एसआइपी अहिलेको समयमा गर्नु नै पर्छ, जसले भनेको चाहिँ तपाईँलाई बचत गर्ने बानी पनि बनाउँछ र यसरी हजार हजार रुपियाँ लगानी गर्दै गएर लाख करोड केही अथवा केही अलि ठुलो अमाउन्ट चाहिँ जम्मा हुने अवस्था आउँछ। तपाईँले यसमै लगानी गर्नुपर्छ भनेको होइन। मार्केटमा भनेको चाहिँ 9वटा भन्दा बढी फन्डहरू यस्ता रहेका छन्। त्यसै गरी अन्य फन्डहरू भनेको चाहिँ पाइपलाइनमा पनि रहेका छन्। र यो एसआइपी भन्ने भारतमा अमेरिकामा चाहिँ एकदमै पपुलर छ, धेरै मानिसहरूले गर्ने गर्दछन्। नेपालमा भनेको चाहिँ लगभग सुरु भएको यो 4-5 वर्ष मात्र भएको छ। अब यो एसआइपी कसरी गर्ने त, कहाँ गर्ने, किन गर्ने भनेर जान्नको लागि मैले आज बिहान मात्र एसआइपी को डिटेल भिडियो बनाएर अपलोड गरेको छु। यो भिडियो अथवा यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ।